एमसीसी पारित जो जसले गर्छ उसको घर पनि रहन, मान्छे पनि रहन, साला आगो लाउँछ जनताले, मार्छ, देशलाई बेच्न पाइन्छ। उसको बाउको बेटा हो, उसलाई बाउले दिएको के सही हिसाब गरेर दिएको, ल्याप्चे ल्याएर दिएको चाहिँ लाल पूर्जा हो। केपी ओलीको बाउ देश हो यो, मनमर्जी गर्न पाउँछ? सेरेको यो मनमर्जी गर्न पाउँछ? भ्रष्टाचारी गद्दार राष्ट्रघातीहरूले यिनले के राम्रो काम गरेको भन्नुहोस्। यी देश लुट्न पर्नेकै लुटेराहरू, यी लुटेराहरू सिकाउने सबक सिकाउने जनता हो। जनताभन्दा ठुलो केही छैन, जनताले नेता बनाएका हुन्। ढाल्ने नै भाग्छ, के को ढाल्ने नि, आफै ढल्छन्, यो आफै कुद्छन्, कट्टु फालेर भाग्छन् यिनीहरू शरणार्थी भएर।
यो जुन जनताले स्वीकार्दैन यस्ता विभेदहरू किन ल्याउनुहुन्छ सरकारले?
आज एउटा जघन्य अपराधमा संलग्न भएको सभामुखलाई कसरी सभामुख बनाइन्छ? सभामुख भनेको गरिमामय पद हो। डोनाल्ड ट्रम्पसँग सम्झौता भएका अवस्था छन्। अब यो एनसीसी लागू भएकै अवस्था हो। चेपारे अवसरवादी राष्ट्रघाती कलङ्कित नेतृत्व कमल थापा दही चिउरे पनि लाएर यो समर्थन गर्नुपर्छ भनेर प्या प्या गरेर ताली बजाएको छ। नेपाली काङ्ग्रेसले कल कारखानादेखि यावत कुरा नदी नाला तपाईँ त्यो गण्ड कोशी टनकपुर सुस्ता सारा चाहिँ बेचेर चाहिँ देशलाई विलिन बनायो।
र फ्रेममा कृष्ण प्रसाद शर्मा हुनुहुन्छ, मिसन नेपालको संस्थापक र मिसन नेपालकै महासचिव चेरी ताम्राकार हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले देशमा चर्को रूपमा विरोध भइरहेको अहिलेका सत्तापक्ष प्रतिपक्षबाट एकदमै धेरै विरोध जनाइरहेको र तपाईँहरू जस्ता अभियन्ताहरूले पनि एकदमै धेरै विरोध जनाइरहेको एमसिसी विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
धन्यवाद प्रश्नको लागि। एमसिसी विभेद र योभन्दा अगाडि हामीले नागरिकता विभेद हेऱ्यौँ, त्यसपछि फेरि गुठी विभेद हेऱ्यौँ र यस्ता विभेदै विभेदपछि फेरि अहिले आएर एमसिसी विभेद हेरिरहेको छौँ। यो जुन जनताले स्वीकार्दैन यस्ता विभेदहरू किन ल्याउनुहुन्छ सरकारले? पहिलो प्रश्न त यो छ। सरकारले विभेद ल्याइसकेपछि जनतासँगको इच्छा आकाङ्क्षा के छ त? यस्तो विभेद ल्याउँदा तपाईँहरू खुसी हुन्छ कि हुनुहुन्न भन्दाखेरि पनि जनताको असन्तुष्टि, प्रतिपक्षको असन्तुष्टि देख्दै देख्दा पनि ठाउँ ठाउँमा आन्दोलन देख्दै गर्दाखेरि पनि जबरजस्ती एमसिसीलाई पारित गर्न खोजिरहेको सरकारलाई म सल्लाह दिन चाहन्छु, एमसिसी हाम्रो लागि देश घातक छ। हामीलाई कुनै पनि अमेरिका युएसएको हामीलाई सहयोग चाहिएको छैन। हामी जस्तो सुख दुःख झेलिरहेको छौँ, हामी यसरी नै अघि बढ्न चाहन्छौँ। यो राष्ट्रघाती एमसिसी विभेदलाई हामी 3 करोड नेपाली जनता मिलेर खारेज गर्नुपर्छ कि तपाईँहरू आफैले खारेज गर्नुहुन्छ? पहिला सुरु यो भन्न चाहन्छु। अरू
नमस्कार। यो के भन्दा राष्ट्रसँग गाँसिएको सवाल हो, मुलुक र माटोसँग गाँसिएको सवाल हो, हरेक नेपालीहरूको एउटा आत्मसम्मानसँग गाँसिएको प्रश्न हो। देशको स्वाभिमान, राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतासँग गाँसिएको प्रश्न हो। अब एमसिसी को सुरुवात सन् 2004 सालदेखि नै यसको चाहिँ एक्सर्साइज भएको अवस्था छ। विशेषतः यसमा के भन्दा अहिले हामीले हेर्दै गर्दा भारतीय विस्तारवादको पराकाष्ठामा नेपाल एउटा दर्दनाक अवस्थामा हाम्रा भूभागहरू आफ्नो राजनीतिक नक्सामा ल्याएको अवस्था एकातिर हामीले देखेका छौँ भने अब अमेरिकाको एउटा के भन्दा मूलत तपाईँको चाहिँ अमेरिकी एउटा साम्राज्यवादको पराकाष्ठामा आज विश्व नै के भएको छ भन्दा घुलमिल भएको अवस्था छ, जहाँ शक्ति, पैसा र पावरमा हामीले आफ्नो स्वाधीनता बेच्नको लागि हाम्रा नेतृत्वहरूले जुन कम्मर कसेर लागेको अवस्था छ, यो देशको लागि दुर्भाग्यपूर्ण पराकाष्ठा हो। यसलाई अहिले चाहिँ तपाईँको एमसिसी मिलियन च्यालेन्ज कोअपरेसन भन्ने चाहिँ यसको एउटा फुल फर्मको हिसाबमा आएको छ। यो शताब्दीौँको चाहिँ के भन्दाखेरि एउटा युद्ध रणनीतिक योजना पनि हो र यसलाई सुरुमा चाहिँ यसलाई परिभाषित गर्दाखेरि तपाईँको इन्डो पेसिफिक एउटा स्ट्राटेजीको रूपमा यो भित्रिएको छ। अहिलेसम्म उसले अमेरिकाले अब यो चाहिने जब एमसिसी लागू गरेको 59वटा देशमा भए तापनि वैधानिक रूपमा 27वटा देशमा लागु गरेको अवस्था छ। हेर्नुहोस्, अब त्यसमा के थियो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत के हुन्थ्यो भन्दाखेरि अब अल्पविकसित देशहरूमा आर्थिक सहयोग दिएर उनीहरूको जीवनस्तर, स्वरोजगार, राजमार्ग विकास निर्माण, बहुराष्ट्रिय योजनाहरू लाई चाहिँ के भन्दा थप बलको रूपमा प्रयोग र अभ्यासमा भएको अवस्था थियो भने अहिले आएर उसको पार्टमा अमेरिकन राजदूतावासले शुद्ध के गर्यो भन्दा एउटा हिन्द महासागरीय सैनिक रणनीति योजना अन्तर्गत यसलाई लाद्यो। यसको मतलब के त भन्दा हामीले बुझ्नु पर्दाखेरि आज हाम्रो देशमा के छैन हेर्नुहोस्, युरेनियमका पहाड छन्, कृष्ण गण्डकीमा कालो सुन शालिग्रामको चाहिँ मतलब एउटा भण्डार छ होइन। यहाँ तपाईँको चाहिँ के भन्दाखेरि काइनेटिक ढुङ्गाका पहाडहरू छन्। हेर्नुहोस्, हाम्रो देश यस्तो समृद्ध प्राकृतिक सम्पदामा विश्वलाई नै एउटा च्यालेन्ज गर्न सक्ने क्षमता र सामर्थ्य भएको विश्वकै एउटा चाहिँ सर्वमान्य र सर्वधनी देश हो। तर के भयो त्यो त भन्दा देशका एउटा के भन्दा असक्षम, अदूरदर्शी र भिजनलेस, विवेकहीन, राष्ट्रप्रति प्रेम नभएका विदेशीका चाहिँ के भन्दा बहकाउमा हिँड्ने, विदेशीले दिएको बुद्धिमा चल्ने, विदेशीका गोटी भएर देशका एउटा शालीन नेतृत्वहरूले आफ्नो मर्म र आफूले जनताले दिएको शक्तिलाई दुरुपयोग गरेको अवस्था छ। त्यसकारण के छ भन्दा तपाईँको चाहिँ हिन्द महासागरीय रणनीति अन्तर्गत सैनिक अखडा नेपालमा स्थापित गर्ने अमेरिकाको यो योजना हो। यो योजनामा तपाईँको चाहिँ के भन्दा 2067 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाको पालामा तत्कालीन अर्थमन्त्री तपाईँको चाहिँ के भन्दाखेरि ज्ञानबहादुर कार्कीले वासिङटन डिसीमा गएर यसलाई सही गरेको अवस्था छ। यसले चाहिँ एमसिसीबाट देशलाई तिनले बेचिसकेको अवस्था छ र अहिले आएर तपाईँको एउटा एनसिएलको तपाईँको 71 अरब पैसा राजस्व उठाउन नसक्ने सरकारले 50 अरबको लोभमा देशलाई बेचिरहेको अवस्था छ। यो नितान्त राष्ट्रघाती सम्झौता हो। यो कुनै विधेयक भन्दा पनि सम्झौताको अन्तर्गत यसलाई चाहिँ लादिएको अवस्था छ। यसमा अहिले देख्दाखेरि अब भीम रावल एउटा राष्ट्रभक्तिको रूपमा प्रस्तुत भएको अवस्था छ। युवा नेता गगन थापा लगायतका व्यक्तित्वहरूले र मोहन वैद्य किरण जस्ता मान्छेहरूले चाहिँ यसलाई अस्वीकार गरेको अवस्था छ। किन भन्दा यो अत्यन्तै के हुन्छ भन्दाखेरि यो एमसिसी यदि सभा सदनबाट पारित भयो भने हाम्रो देशको संविधान, हाम्रो देशको कानुन भन्दा पनि यो माथि हुन्छ। हेर्नुहोस्, र यसमा के छ त अर्को चाहिँ जटिल प्रश्न भन्दा अमेरिकी सैन्य अखडाहरूलाई विभिन्न चाहिँ बहानामा नेपालमा भित्राएर चीनमा चाहिँ के भन्दा एउटा तपाईँको षड्यन्त्र फिट गरेर चीनको सामरिक महत्त्वलाई विश्लेषण गरेर अमेरिकाले अहिले उदयमान भएको चीनलाई टुक्राउनको लागि जसरी चाहिँ के भन्दाखेरि विगतमा जस्तै सोभियत रुसलाई मिखाइल गोर्बाचोभको पालामा टुक्राइएको अवस्था थियो, त्यही अवस्था बनाउनको लागि विश्व साम्राज्यवादको इतिहास रच्नको लागि हिटलरी शासन अन्तर्गत डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा हाम्रा देशका प्रधानमन्त्री माननीय सम्माननीय केपी शर्मा ओलीज्यू र यसै गरी प्रतिपक्ष नेता शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री, उहाँ चार चार पटक देशको प्रधानमन्त्री हुनुभयो र उहाँले के गर्नु देशको लागि? That is the main question all of the Nepalese people. त्यो हिसाबले के छ भन्दाखेरि अब उहाँहरूलाई पद सत्ताको दुरुपयोग बाहेक केही पनि देखिएन। यो चाहिँ रणनीतिले आज तपाईँले हेर्नुहोस्, आज सैन्य जुन इराकलाई ध्वस्त पार्नको लागि अमेरिकाले बिन लादेनलाई जन्मायो र तपाईँको बिन लादेनले तपाईँको हवाई आक्रमणबाट तपाईँको अब टावर, ट्विन टावर जस्ता चाहिँ अमेरिकाका चाहिँ भवनहरू ध्वस्त पार्यो। जसले आतङ्ककारी जन्माउँछ त्यही आतङ्ककारीले चाहिँ इरानमा प्रयोग गरेर सद्दाम हुसेनलाई पनि प्रयोग गर्यो। सद्दाम हुसेनलाई प्रयोग गरेपछि तपाईँको कुवेतमा उसले आफ्नो रणनीति अपनाउनको लागि आज के गर्यो त, कुवेतबाट इराकबाट तेल चाहिँ बिछाएर चाहिँ तपाईँको 200 वर्षलाई पुग्ने तेलको भण्डारण अमेरिकाले गरेको छ। र हामीले दास बनाएर नेपाल आमाको छातीमा अमेरिकी सैनिकको बुट हामीलाई स्वीकार्य छैन। आज चाहिँ के त भन्दाखेरि 50 अरबको लागि किन यति लालायित भएका छन्? आज तपाईँले हेर्नुभएको छ, पूर्व सभामुख कृष्णबहादुर महराले रोशनी बमसम्म आते जातेको सम्बन्ध तपाईँको 48 सालदेखि भएको अवस्थामा यही एमसिसी पास गर्नको लागि म गर्दिनँ भन्ने हिसाबमा यो कुराहरू आएको हुनाले उहाँलाई डिजाइन अन्तर्गत अहिले एउटा बलात्कारको केसमा एउटा सजाय भोगिरहेको अवस्था छ। सत्य कुरा तितो हुन्छ, सत्य बोल्नै पर्छ। अहिले आएर तपाईँले हेर्दाखेरि यही एमसिसी विधेयकलाई पारित गर्नको लागि अहिले जो एउटा हत्या जघन्य अपराधमा संलग्न भएका अग्नि सापकोटालाई एउटा के भन्दा सभामुखको गरिमामय पदमा स्थापित गर्ने कतिसम्म लाचारी, कतिसम्म यो चाहिँ अब विभेदपूर्ण, कतिसम्म अन्याय, कतिसम्म चाहिँ यो नालायकीपन देखिएको छ। यसमा जनता नै जनार्दन हुन्, जनता नै शक्ति हो, जनता नै राष्ट्र हो।
त्यसैले हामीले यहाँ यो पत्रकार सम्मेलन गरेर यहाँका नेतृत्वहरूलाई, विशेष गरी सम्माननीय प्रधानमन्त्री, जस्तै पहिला चाहिँ के भन्दा राजनेता प्रचण्डज्यूले होइन यो त चाहिँ राम्रो होइन, यसलाई चाहिँ पारित गर्न हुँदैन भन्ने मान्छेले अहिले आएर उहाँ पनि के हुनुभयो भन्दाखेरि यसलाई पारित गर्नै पर्छ, होमा हस्ते मिलाउनु हो। त्यसैले यो देशलाई विखण्डन गर्ने, देशलाई चाहिँ के भन्दा एउटा युद्ध स्थल बनाउने, देशको सामरिक महत्त्वलाई एउटा के भन्दा ललकारने, देशको सार्वभौम सत्तामाथि खेलवाड गर्ने, नेपाल आमाको चिरहरण गर्ने यस्ता राष्ट्रिय व्यक्तित्वलाई हामीले नेतृत्वभन्दा पनि गद्दार व्यक्तित्वको रूपमा हामीले स्थापित गरेका छौँ। यो हाम्रो आवाज भनेको सारा नेपालीको आवाज हो। विदेश र देश र विदेशमा रहेका सम्मानित व्यक्तित्वहरूले नेपाल आमाको रक्षाको लागि आफ्नो स्थानबाट बोल्नुभएको अवस्था छ। आज एउटा जघन्य अपराधमा संलग्न भएको सभामुखलाई कसरी सभामुख बनाइन्छ? सभामुख भनेको गरिमामय पद हो। गरिमा पद नयाँ पदको मर्यादा छ, न एउटा के त भन्दा कुनै प्रोटोकल छ। एउटा विदेशबाट रको एजेन्ट आउँछ, प्रधानमन्त्री गएर भेट्छ। विदेशबाट एउटा विदेश मन्त्री इन्डियाको आउँछ, प्रधानमन्त्री गएर लाइन लाग्छ, पुष्पगुच्छ लिएर बस्छ भने त देशको के भन्दाखेरि देशको शिर निहुरेको छ। हामीले खबरदारी गर्न चाहन्छौँ। यदि अहिले त अवस्था यस्तो भएको छ, हेर्नुहोस्, अब डोनाल्ड ट्रम्पसँग सम्झौता भएका अवस्था छन्। अब यो एनसीसी त लागू भएकै अवस्था हो विधिवत।
तपाईँलाई जानकारी अनुसार डोनाल्ड ट्रम्पसँग के के सम्झौता भएको?
डोनाल्ड ट्रम्पसँग के सम्झौता भएको भन्दाखेरि तपाईँको चाहिँ मैले भनि नै सकेँ, अब अमेरिकी विस्तारवादको पराकाष्ठामा डोनाल्ड ट्रम्प भनेको he is not a politician, he is a merchant of America, richest person of America. उसको सुनको पनि जहाज छ, उसको बुद्धि र विवेक र सामर्थ्य त छैन। उसले हेऱ्यो चारैतिर, अब के छ भन्दा अब विश्वको उदयमान विकासमा, टेक्नोलोजीमा, हरेक क्षेत्रमा, मिसाइलमा, शस्त्र अस्त्रमा, लडाइँमा, युद्धमा अहिले चीन के छ भन्दा उदयमान एउटा ताराको रूपमा विस्थापित भएको हुनाले अब यो चीनलाई टुक्राउनको लागि, चीनलाई अपदस्थ पार्नको लागि के गर्ने त भन्ने कुरामा उसले एउटा चोइस ल्यान्डको चाहिँ रूपमा नेपाललाई प्रयोग गर्ने।
नेपाल जस्तो सानो कन्ट्रीलाई प्रयोग गरेर चिनले टुक्राउन सजिलो सकिन्छ होला?
र यसमा यस्तो छ, एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ जस्तै सुई सानो छ भनेर चाहिँ के भन्दाखेरि हामीले हेप्नु हुँदैन। अब सुईको अगाडि होइन तरबारको पनि काम लाग्दैन। हेर्नुहोस्, सिगोले जहाँ सेलाउँछ नि, सेलाउने सुई नै काम लाग्छ। त्यसैले यो मिड पोइन्ट हेरेको छ, सगरमाथा हेरेको छ, यहाँको नदीनाला हेरेको छ, यहाँका चाहिँ प्राकृतिक सम्पदा खनिजहरू हेरेको छ, यहाँको युरेनियमका पहाडहरू हेरेको छ, काइनेटिक ढुङ्गाका पहाडहरू हेरेको छ। देश लुट्नको लागि, चीनलाई टुक्राउनको लागि एउटा चाहिँ के भन्दा यो डोनाल्ड ट्रम्प, केपी शर्मा ओलीज्यू र प्रचण्डज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यूको यसमा के छ भन्दा अत्यन्त ठुलो भूमिका रहेको छ। उहाँले देशलाई बेच्दै हुनुहुन्छ। यो खबरदारी हामीले गर्नुपर्ने हुन्छ। अहिले आएर दुईटा सिटको लागि कमल थापा चेपारे, अवसरवादी, राष्ट्रघाती, कलङ्कित नेतृत्व कमल थापा दही चिउरे पनि लाएर यो समर्थन गर्नुपर्छ भनेर प्या प्या गरेर ताली बजाएको छ। उसको हिस्सामा पनि कति आएछ त्यो पनि हामीले अनुसन्धान गर्दैछौँ। यो राष्ट्रघाती हो, राष्ट्रद्रोही हो। यो राष्ट्रद्रोही र राष्ट्रघात गर्ने व्यक्तित्व चाहे प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, यो आवाज जनसारा जनताको आवाज हो, निस्वार्थ आवाज हो, राष्ट्रलाई बचाउने आवाज हो। यसमा सबैले खबरदारी गरेर यो विधेयक, यो सम्झौतालाई 1 2 3 पारित हुन दिन हुँदैन। कालान्तरमा यदि भइदिइहाल्यो भने नेपालै रहँदैन। नेपालै नरहे तपाईँले हामीले कसरी केमा पहिचान दिने, हामी नेपाली भएर केबाट चिन्ने? अहम प्रश्न, यो राष्ट्रको प्रश्न हो। यसमा सबै एउटा सञ्चारकर्मी, बुद्धिजीवी, व्यक्तित्व, एउटा संश्लेषक, राजनीतिज्ञ, विज्ञ सारा तह र तर्कबाट प्रतिवाद गर्न यो जरुरी भएको हामीले विश्लेषण गरेका छौँ।
सन् 2004बाट नेपालमा यो एमसिसी मार्फत पैसा आएको समथिङ के कुरा गर्नुभयो तपाईँले, के पैसा आइसकेको छ नेपालमा योभन्दा पहिला?
पैसा आइसकेको छ, हेर्नु, पैसा आइसकेको छ, कति आयो भन्ने कुरा उनले भनेका छैनन्, बुझ्नु नै। यो त के भन्दा हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ, बुझ्नु नै। आज 50वटा अरबको लागि होइन यत्रो खेल खेल्नुको पछाडिको रहस्य सर्वसाधारण व्यक्तित्वले बुझ्ने अवस्था छ। र यो त तपाईँको के त भन्दा यो त एमसिसी त सम्झौताको परिपालना गोप्य रूपमा भइसकेको अवस्था छ, विधिवत रूपमा चाहिँ के भए नभएको अवस्था हो। यसमा के छ भन्दाखेरि अहिले पनि अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा एमसिसी नेपालमा सक्रिय रहिआएको अवस्था छ र अमेरिकाले वैधानिकता खोजेको छ। यो वैधानिकता खोजिसकेपछि उसले नेपालमा आएर नेपाललाई चाहिँ युद्ध अखाडा बनाएर नेपाल आमामाथि चाहिँ एउटा चिरहरणको परिस्थितिलाई जन्माएर नेपालीलाई दासत्व दास बनाएर नेपालका चेलीबेटी सबैको इज्जत समेत प्रश्न चिन्ह खडा हुने गरी चीनलाई विलयन गर्न लागेको एउटा के भन्दा अहम नेपालको प्रश्न होइन, विश्वको प्रश्न हो। यस मुद्दामा नेपालले मात्रै होइन, विश्व समुदायले पनि प्रतिवाद गर्नुपर्छ भन्ने हाम्रो ठम्माइ छ।
ओके, शेरबहादुर देउवाजीले पनि एमसिसीलाई समर्थन गरिसक्नु भएको छ। शेरबहादुर ज्यूले एमसिसीलाई समर्थन गर्नुको पछाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि यो पैसा आएको भन्ने हो कि अहिले पनि केही अन्य कारणहरू देख्नुहुन्छ?
होइन, शेरबहादुरको पक्षमा हेर्नुहोस्, किन भन्दा उहाँको कर्म, उहाँले गरेको धर्म, देशलाई गरिएको चाहिँ मर्माघात, यो पराकाष्ठामा देश बल्झाएको हो काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले कल कारखानादेखि यावत कुरा, नदी नाला सारा बेच्यो। देशमा चाहिँ प्रजातन्त्रको उदयपछि सारा सत्ता कब्जा गर्ने नेपाली काङ्ग्रेस थियो। र उसले चाहिँ के भन्दाखेरि तपाईँ त्यो गण्ड, कोशी, टनकपुर, सुस्ता सारा चाहिँ बेचेर चाहिँ देशलाई विलिन बनायो र आफ्नो पार्टीकोलाई एउटा पार्टीको एउटा रामचन्द्र पौडेललाई समाहित गर्न नसकेको र देउपालाई आर्जु राणासँग बिहा गर्ने को अमेरिकन राजदूत। र त्यसैले उहाँ सिआईको एजेन्ट पनि हो, उहाँ अमेरिकावादी पनि हो, राष्ट्रवादी नेतृत्व होइन। यस्तो गद्दार नेतृत्व हामी चाहँदैनौँ। आज बिकुल फुकिरहेको छ शेरबहादुर देउपाले, यो एमसिसी हामीले पारित गरेर छोड्छौँ। कसरी गर्छ एमसिसी पारित? जो जसले गर्छ उसको घर पनि रहन, मान्छे पनि रहन, साला आगो लाउँछ, जनताले मार्छ, देशलाई बेच्न पाइन्छ। उसको बाउको बेटा हो, उसलाई बाउले दिएको के सही हिसाब गरेर दिएको, ल्याप्चे ल्याएर दिएको चाहिँ लाल पूर्जा हो। सेरेको देश हो यो। तपाईँ हामी चुप लाएर बस्ने, हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी बाँच्न पनि दिँदैनौँ। That is guarantee. देश त हाम्रो हो नि, कसैको बाउको हो, केपी ओलीको बाउ देश हो यो। मनपरी गर्न पाउँछ? सेरेको यो मनपरी गर्न पाउँछ? भ्रष्टाचारी गद्दार राष्ट्रघातीहरूले यिनले के राम्रो काम गरेको भन्नुहोस्, यो राम्रो काम गर्यो भन्नुहोस्, काङ्ग्रेसले गर्यो भन्नुहोस्, एमाले गर्यो भन्नुहोस्, माओवादीले गर्यो भन्नुहोस्, कसले गर्यो? यी देश लुट्न पड्केकै लुटेराहरू हुन्। यी लुटेराहरू सिकाउने सबक सिकाउने जनता हो। जनताभन्दा ठुलो केही छैन। जनताले नेता बनाएका हुन्।
जनताले एमसिसी पारित भयो भने सरकार ढाल्न सक्छ?
सरकार ढाल्ने यिनीहरूको ढाल्ने नै भाग्छ, के को ढाल्ने नि, आफै ढाल्छन्, यो आफै कुद्छन्, कट्टु फालेर भाग्छन् यिनीहरू शरणार्थी भएर। किनभने त सिङ्गापुरमा पैसा छ हेर्नुहोस्, अमेरिकामा पैसा छ, वासिङटनमा चाहिँ घर बनाएका छ, सिङ्गापुरमा फ्लाइट लिएको छ। यिनलाई देशको माया कहाँ छ? देशको माया त यहाँको जनतालाई छ नि त।
त्यो को को छन्, एक एक गरेर नाम भन्न सक्नुहुन्छ?
अब तपाईँ बाबुराम भट्टराई हेर्नुहोस्, पिएचडी होल्डर बाबुराम भट्टराई कहिले पनि तपाईँको चाहिँ यो पोलिटिसियन हुनै सक्दैन। ऊ रको एजेन्टमा तपाईँको 45 नम्बरको आइडी कार्ड पनि बाहिर आएकै छ, सत्य ती त हुन्छ। बाबुराम भट्टराईमा केही राष्ट्रियता भन्ने छँदै छैन। कहिले ऊ 50 लाख दिएर काङ्ग्रेसले टाउको काट्ने गरेको र त्यससँग जोडिएर गोर्खा जितेको छ। त्यति मात्रै भएन भने हात जोड्दै उपेन्द्र यादवसम्म मधेसको पार्टीसँग खुट्टा परेको छ भने अब उस एउटा विद्वता पिएचडी होल्डरको हालत हेर्नुहोस्, नतमस्तक भएको छ। अब शेरबहादुर देउपाले काङ्ग्रेस त कुरै नगर्नुहोस्, काङ्ग्रेस देश खतम पारिहाल्यो। अब कम्युनिस्टहरू हेर्नु देखिहाल्नु, यिनको एलायन्स सुन्नु त भने माओवादी अब तपाईँको चाहिँ रोडमा गइसकेको अवस्था हो। अब केपी शर्मा ओलीजीको अहमता, म जस्तो जान्ने, म जस्तो पनि अहमतामा पराकाष्ठामा न भिजन छ, न विद्वता छ, न ज्ञान छ, न सिप छ, न जागर छ। अब 10 क्लास पढेको प्रधानमन्त्री, अब 8 क्लास पढेको त्यो विष्णु पौडेलले अब देख्नु सार्वे जग्गा बेचेर खाइ नै हाल्यो, उसलाई कारवाही गर्न सकेकै छैन। एनसेलको चाहिँ त्यत्रो चाहिँ 12 अरबको ठगी त्यो पनि त्यत्तिकै तोयो। निर्मला जस्तो एउटा बच्चीको बलात्कार भयो, हत्या भयो, त्यो पनि जस्ता तस्तै भयो हेर्नुहोस्। अब त्यतिखेर सुन घर पनि खाइहाल्यो हेर्नुहोस्। अहिले के गर्छ यिनीहरू? केही गर्नु छैन। तपाईँ हामी जनता जबसम्म तात्दैनौँ देश रहँदैन। त्यही भएर हामीले यहीबाट अझै पनि समय छ, खबरदारी दिन चाहन्छौँ। यो एमसिसी विधेयक र हत्यामा संलग्न भएको अग्नि सापकोटालाई यो सभामुख जनमान्य एक छैन दुई छैन सच्याउन हामीले यही चाहिँ तपाईँको चाहिँ मिडियाबाट यो नेतृत्वलाई हामीले खबरदारी र सुझाव दिन चाहन्छौँ।
ओके जेरीजी, तपाईँलाई सोध्न चाहे यो सभामुख चयन प्रक्रियामा चाहिँ तपाईँको के छ धारणा?
यसमा चाहिँ अग्नि सापकोटाजी पहिला हत्याको मुद्दामा, यो हत्याको मुद्दाको दौरानमा हुनुहुन्छ र हत्याको मुद्दा लागेको तपाईँको व्यक्ति चाहिँ कुनै पनि सभामुख सभासदहरू बन्न नपाइने नियम मैले जानकारीमा आएको छ। र यसरी नै हाम्रा पुष्पकमल दाहालजीको जुन दुई तिहाईको सरकार छ, उहाँको यो नेतृत्वमा चाहिँ उहाँले कुनै पनि कानुनलाई अल्टो पुल्टो गर्न सक्नुहुन्छ भने यो लिबिया, म यो देश नेपाल होइन, यो लिबिया देश हो भन्न चाहन्छु। जस्तै एमसिसी जनताले नचाहँदा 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 नचाहँदै पनि एमसिसी पारित हुन्छ भने, अगर नागरिकता विभेद पारित भइदिएको भए, अगर गुठी विभेद पारित भइदिएको भए यहाँ अहिले यो एमसिसी विभेद आउँदै थिएन। किन भन्दाखेरि यतिखेरसम्म यो सरकारै रहँदैन थियो। सरकार सर्वशक्तिमान छ, हामीले रवि लामिछानेको लागि 11 दिनसम्म आन्दोलन गऱ्यौँ, चितवन, काठमाडौँ र धेरै नेपाल देशव्यापी। आज यो देशमा साँच्चैकै सत्य मरेको छैन भन्ने प्रमाण पनि हामीले रवि दाईबाट क्लिन चिट पाइसक्नु भएको छ चितवन अदालतबाट। र अझै पनि एमसिसी विभेदलाई अगर यो सरकारले पारित गराउन खोज्छ भने यो लिबियाको स्टाइल भयो। लिबियामा के भएको थियो? जनताले नचाहँदा नचाहेको उहाँहरूको विभेदहरू गद्दाफी भन्ने राजा वा प्रधानमन्त्रीज्यूले चाहिँ पारित गर्दै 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 जनतालाई असन्तोष गर्दै जाँदाखेरि लास्टमा त्यहाँका जनताले त्यो गद्दाफीको मासु नोचेर उहाँकै सुनको पेस्तोलले उहाँलाई हानेको पनि हामीले देखेको छौँ। त्यसैले जनतालाई देशको माया भएको कारणले हामी यसरी बोलिराख्न बाध्य भएको हो। हामीलाई आफ्नो राष्ट्रको माया छ, हामीलाई आफ्नो संस्कृतिको माया छ, हामीलाई आफ्नो पहिचानको माया छ। यो बुद्धको देश हो, हामी सगरमाथाको देश हो। त्यसै गरी हामीलाई गोर्खाली भनेर विश्वमा चिनिन्छ। हामी सानो राष्ट्र, स्वर्ग भूमि, एकदमै सुरक्षित भूमि र गोर्खाली संसारमा कुनै पनि योद्धाले कुनै पनि युद्धमा हराउन नसक्ने हामी गोर्खालीका सन्तानहरू भनेर चिनिने नेपाली, हाम्रो यो पहिचानलाई हामी हराउन नदिनको लागि हामी कुनै पनि एमसिसी लागू गरेर या कुनै पनि अमेरिकी सैनिकहरूलाई आफ्नो देशमा भित्राउन हामी कुनै पनि किसिमले सन्तुष्ट छैनौँ, हामी एग्री छैनौँ, we are not agree.
Okay, तपाईँले भन्नुभयो एउटा हत्याको आरोप लागेको व्यक्ति सभामुख बन्न सुहाउँदैन, मिल्दैन, यो कानुनमा छ। तर प्रचण्डजीले सार्वजनिक रूपमै भन्नुभएको छ 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर भनिसक्नु भएको छ, उहाँ बोलिसक्नु भएको छ। त्यो मान्छे प्रधानमन्त्री बन्न पाउने अनि त्यो चाहिँ सभामुख बन्न नपाउने। अनि उहाँले भनिसक्नु भएको छ रेशम चौधरीलाई पनि हामी निकाल्छौँ, जेलबाट निकाल्छौँ, उहाँलाई सांसद बनाउँछौँ भनेर भन्नुभएको छ।
तपाईँको यो प्रश्न एकदम राम्रो प्रश्न गर्नुभयो। उहाँले दिनुभएको यो स्पिचकै भित्र एन्सर लुकिएको छ। उहाँले भन्न खोज्नु हुँदैछ कि शासन मेरो हातमा छ, म चाहे रेशम होस्, चाहे रेशमा होस्, चाहे जसलाईसुकै होस्, मलाई निकाल्ने, बाहिर निकाल्ने, भित्र निकाल्ने मेरो हातमा छ। मैले कहिले मलाई 5000को जिम्मेवारी लिने हो, कहिले 10,000 भन्ने हो, कहिले उसले 12,000 भनिदिने हो। हामी नेपाली के खेलाउना हो? हामी नेपाली जनता के मर्नको निम्ति, युद्ध गर्नको निम्ति, बम विस्फोटमा अपाङ्ग हुनको निम्ति, गोलीभित्र धसाएर बाँच्नको लागि आएको नेपाली होइन भन्न चाहन्छु म पुष्पकमल दाहालजीलाई। खबरदार भन्न चाहन्छु, मनपरी स्पिचहरू दिएर नहिँड्नुहोस्। जसरी हाम्रो खड्ग प्रसाद ओलीजी प्रधानमन्त्रीज्यूले एउटा प्रधानमन्त्रीको सिटमा बसेर जुन हावाका गफदारीहरू गरेर गफ हानेर देश चल्छ, मैले कतिचोटि भने। आज पुष्पकमल दाहालजीले भन्नुहुन्छ, हामी अगर उहाँले भन्नुभएको भए रेशम चौधरीजीको हामी अनुसन्धान गर्छौँ, अनुसन्धानमा उहाँ अगर क्लिन हुनुहुन्छ, उहाँले अपराध गरेको छैन भने उहाँलाई हामी निकाल्छौँ भन्नुपर्छ, होइन भने रेशम चौधरीलाई पनि हामी निकाल्दैछौँ, अग्नि सापकोटाजीलाई हामी सभामुख बनाउँदैछौँ। भोलि मलाई भन्नु होला, जेरी तपाईँ के बन्न चाहनुहुन्छ? अर्थमन्त्री बनाइदिनु त मलाई योग्यता हेर्नुपर्छै पर्दैन, कुन हिसाबले म आएको छु। मैले अगर त्यो अर्थमन्त्री चलाउन सक्दिनँ भने मैले त्यो लिएर के काम, मलाई चाहिँदैन। पुष्पकमल दाहालजीलाई म सल्लाह दिन चाहन्छु, सत्ताको सदुपयोग गर्नुहोस् न, तपाईँको भोलि नै जय जयकार गर्छौँ हामी। तपाईँहरूसँग अहिले सत्ता छ, 10 वर्ष जनयुद्ध गरेको महानायकहरू पनि भनिन्छ तपाईँहरूलाई। तपाईँहरूले काम गरेर देखाउनु भएन आज। त्यो काम गरेर नदेखाउँदाखेरि तपाईँहरू महानायक होइन, नायक पनि बन्न सक्नु भएको छैन। कमरेडबाट कमरेडको भइसक्नुभयो। पहिला कमरेडहरूले यसरी चाहिँ अभिवादन गर्थे, अब भ्रष्टाचारले यसरी गर्नुपर्छ। हामी यो नयाँ नियम लागू गरौँ, युवाहरूको नयाँ दस्ता, भ्रष्टाचारीहरूलाई मुक्का हान्ने कार्यक्रम, भेटघाट गर्दा पनि यसरी जोडिने। यो नयाँ नियम युवाहरूको नयाँ नेपालमा सयौँ योजनाहरू ल्याए, नयाँ नेपाल, यो नेपाल, त्यो नेपाल, यो के भएको छ? विकास भएको छैन। 80 लाख युवाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू Kuwait, Malaysia, Saudi Arab, Qatar, Dubai, त्यसको माथि फेरि हाम्रै नेपाली दाजुभाइ मेन पावरका हिरोहरू हुनुहुन्छ, मान्छे बेच्ने काम गर्नुहुन्छ, फसाउनुहुन्छ। यता एम्बेसीमा कल गर्छ काम हुन्न, यता मेन पावरको मान्छेलाई भन्छ मोबाइल अफ गरिदिन्छ, नेपाल प्रहरीलाई कल गर्छ काम हुँदैन, प्रक्रिया के हो, कति दिएर जानुभएको, सबुत के छ, अब उता हाम्रो नेपाली अप्ठ्यारो पर्छ। एउटा सिस्टम मैले भन्न खोजेको, नेपालको लिडरसिप भएन। यो नभएको अहिले मात्रै होइन, सयौँ साल भयो। लिडरसिप नभएको कारणले यो देश आज विकास हुन नसकेको। हामी जस्तो युवा बेरोजगार भएर बस्नु परेको छ। रत्नपार्कमा जानुहोस्, बेरोजगारहरू त्यहाँ त्यतिकै एउटा कसैको जादु देखाइ हेरेर बसिरहेको हुन्छ। गङ्गाबुको पुलमा जानु त पुलभरि मान्छे त्यतिकै गाडी कसरी चल्छ भनेर हिँडिरहेको हुन्छ। विदेशमा जानुहोस्, काम कसरी गरिन्छ भनेर हेरेर बस्छन्, त्यहाँ ट्रेनिङ लिएर बस्छन्। एउटा एउटा समयको मूल्य हुन्छ।